मात्रै रवि लामिछाने थुन्छ, निष्पक्ष भएन भन्नुहुन्छ। सहकारीमा 600 जना मान्छे थुनामा छन्, एउटा रविको कुरा मात्रै कुरा गर्नुहुन्छ, 600 मान्छे थुनामा छन्। ती सबै अदालतको आदेशमा हो, सरकार होइन। अख्तियारले गर्छ केपीओलीलाई दोष, अदालतले गर्छ केपीओलीलाई र सरकारलाई दोष, अनि कुनै अरू निकायले धनराज गुरुङहरूको अदालतमा विचाराधीन छ। तपाईँ न्यायाधीश होइन नि त तपाईँले फैसला गर्ने। सरकारले गरेको कामहरूको सन्दर्भ जोडेर अलिकति पत्रकार भाइ हाम्रो यहाँ लक्ष्मी भाइले प्रश्न गर्नुभएको छ। आजको त्यो विषय हो जस्तो मलाई लाग्दैन, तर त्यस विषयमा बहस गर्न चाहिँ सकिन्छ। तपाईँहरूलाई म एक दुईवटा कुरा के सुनाउन चाहन्छु भने, यो सरकार बनिकन झन्डै एक वर्षको अवधि कट्यो। अबको 11 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद हस्तान्तरण गर्नुहुन्छ। त्यो हाम्रो 7 बुँदे सहमतिको एउटा महत्त्वपूर्ण बुँदा हो। यस अर्थमा यसमा कुनै तलमाथि हुँदैन र 84 सम्म यो दुईटा ठुला पार्टीहरू जसको 79 साल मङ्सिर 4 गते हामीले जनताबाट म्यान्डेट प्राप्त गरेका थियौँ, त्यो सरकारको अवधि अब 84 को निर्वाचनसम्म हुनेछ र त्यो निर्वाचनमा हामी नेपाली काङ्ग्रेससँग स्वस्थ र मर्यादित प्रतिस्पर्धा गर्न चाहन्छौँ। नेकपा एमाले पनि काङ्ग्रेस पनि अरू कसैसँग त्यो चुनावमा गठबन्धन गर्दैन। सार्वजनिक रूपमा यो कुरा भइसकेको छ। अब अरू साना पार्टीहरू जसले एक्लै जित्ने हैसियत राख्दैनन्, उनीहरू अरू को कोसँग कता एलायन्स गर्लान्, त्यो त्यतिखेरको समयको कुरा पनि होला। तर मैले एमालेको तर्फबाट भन्नुपर्दा हामी त्यो चुनाव चाहिँ एक्ला एक्लै लड्छौँ, ठुला पार्टीहरू एक्ला एक्लै चुनाव लड्छन् र त्यो बेलासम्म नेपाली काङ्ग्रेस र एमालेको बिचको सहकार्य यथावत रहन्छ। र त्यो चुनावपछि चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले हिजो अस्ति भन्दै हुनुहुन्थ्यो, त्यसपछि पनि अरूले जसरी दाबी गर्दै आउनुभएको छ त्यसरी होइन, त्यसपछि पनि ठुला पार्टीहरूले नै म्यान्डेट लिएर सरकार बनाउने अवस्था बन्छ। अहिलेको अब जनमत हेर्दाखेरि त्यो अवस्था देखिन्छ। यो बिचको अवधिमा सरकारले गरेको कामहरूको सन्दर्भको कुरो गर्दाखेरि मान्छेहरूमा हाम्रो समाजमा अति नकारात्मकता, अति गाली गलोज, अरूलाई होच्याउने प्रवृत्ति यति धेरै बढेर गएको छ कि एकजना सम्माननीय पूर्व प्रधानमन्त्री भारत भ्रमणमा गएर नेपालको आन्तरिक मामिलामा सगर्व घोषणा गरेर आउनुभयो। हाम्रो आन्तरिक मामलाहरूलाई यहाँको टेबलमा बसेर छलफल गर्नुपर्छ। छिमेकी मित्र राष्ट्रमा गएर यहाँका पार्टीहरूलाई, यहाँको सरकारलाई गाली गर्ने कुरा कहीँ पनि सुहाउँदिलो कुरा हुँदैन, तर गर्ने गरेका छौँ हामीले। हामी हाम्रो मञ्चमा सरकारले गरेका कामहरू होच्याउने, एकले अर्कालाई गाली गर्ने, सबैले सबैलाई भ्रष्टाचारी भन्ने, त्यसो गर्दा अहिलेको प्रणालीका विरुद्ध, गणतन्त्रको विरुद्ध जाने शक्तिहरूलाई मलजल पुगेको छ र त्यस्ता शक्तिहरू अहिले चाहिँ यो गणतन्त्रलाई नै समाप्त गर्न, लोकतन्त्रलाई समाप्त गर्न लागेका छन्। तर्क दिने काम चाहिँ हामीले, आधार दिने काम चाहिँ पार्टीहरूले, अरूलाई गाली गर्ने पार्टीहरूले गरेका छन्। त्यसकारण गाली गलोजको संस्कार चाहिँ बन्द गर्नुपर्छ।
जस्तो नि एउटा कुरा क्या, जस्तो तपाईँको काङ्ग्रेस एमालेको गठबन्धन, जो वर्तमान ओली नेतृत्वको गठबन्धन छ, त्यसको उपलब्धि भनेको यो गठबन्धन टिकाइराख्नु मात्रै हो कि अरू पनि केही छन्?
हजुर, अरू धेरै छन्, धेरै छन् र भएका पनि छन्। गठबन्धन टिकाउनु ठुलो कुरो हुँदै होइन, तर एउटा त्यो पनि हो। किन हो भने राजनीतिक स्थायित्व नेपालको विकासका लागि आवश्यक छ। अघि भर्खरै पूर्ववक्ताहरूले भनेको पत्रकार साथीहरूले पक्कै सुन्नुभयो, चीनमा सी जिनपिङ 2 कार्यकाल राष्ट्रपति भएर संविधानै संशोधन गरेर तेस्रो कार्यकालका लागि चाहिँ राष्ट्रपति हुनुहुन्छ। भारतमा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि राष्ट्रपतिमा काम गर्दै हुनुहुन्छ। यसबिचमा हामीले 12 चोटि प्रधानमन्त्री फेरिसक्यौँ। भनेपछि स्थायित्व आवश्यक छ भनेर यो गठबन्धन बनेको हो। र गठबन्धन बन्दा देशको अर्थतन्त्र कस्तो अवस्थामा थियो तपाईँ हामी सबैलाई थाहा छ। आज त्यो लयमा फर्किएको छ। यो सरकार बनिकन केही दिनमा तपाईँले क्रिकेट रङ्गशाला उद्घाटन भएको हेर्न पाउनुहुन्छ। मान्छेहरू सारा खेलाडीहरू निराश थिए, प्रधानमन्त्रीले घोषणा गर्नुभयो, सम्पन्नको चरणमा छ। तपाईँ हामी सबैलाई थाहा छ, मङ्सिरदेखि हामी दैलेखमा मिथेन ग्यासको परीक्षण उत्पादन सुरु गर्ने भनेर प्रधानमन्त्रीज्यूले निर्देशन पनि गर्नुभएको छ र त्यो अन्तिम तयारीमा छ। यही नागढुङ्गाको सुरुङ नेपालको पहिलो सडकको सुरुङ, त्यो पनि नेपालीले गौरव गर्न लायक सुरुङ युगमा विधिवत प्रवेश गर्ने गरी त्यो पनि दसैँ अगाडि उद्घाटनको चरणमा छ। अरू थुप्रै विकासका कामहरू भएका छन्। खालि पत्रकार साथीहरूलाई पनि आग्रह गर्छु म, नकारात्मकताको खेतीपाती गर्ने काम पनि तपाईहरुले पनि गर्नु हुँदैन र अरू कोही राजनीतिक पार्टीहरूले पनि गर्नु हुँदैन। देश यसरी बन्दैन। सधैँ सबैलाई नकारात्मक कुराको सन्देश दिएर सबैलाई गाली गरेर देश बन्दैन।
जस्तो अब नेताज्यू, प्रधानमन्त्रीको भारत भ्रमण पश्चात जुन हाम्रो नक्सामा मात्रै उतारिएको छ, तर लिपुलेख, कालापानी, लिम्पियाधुरा त अहिले पनि भारतले त हाम्रै हो भनेर दाबी गर्छ एक किसिमले।
हजुर,
प्रधानमन्त्रीको भ्रमण पश्चात चाहिँ त्यो नक्सामा मात्र होइन कि हाम्रो नेपालकै हो भनेर भारतले स्वतः दिन्छ।
स्वतः दिने कुरा त अब सम्भावना छैन, किनभने उसले पनि नक्सा प्रकाशित गरेको छ, हामीले पनि नक्साङ्कन गरेका छौँ र सर्वसम्मतिका साथ संसदले पास गरेको छ। त्यस्तो बेलामा स्वतः भन्ने शब्द प्रयोग नगरौँ, तर यसपल्ट सम्माननीय प्रधानमन्त्रीको भ्रमणका प्रसङ्गमा त्यो कुराहरू चाहिँ उठ्छ र त्यसलाई चाहिँ विधिवत रूपमा नेपालले चाहिँ त्यो हाम्रो भूमि हो भनेर दाबी हुन त पहिला पनि गरिसक्नु भएको छ, केपी ओली प्रधानमन्त्री हुँदै फेरि पनि त्यसको चाहिँ कुराकानी अगाडि बढ्छ।
भनेको त्यो नक्सामा छापिएको कुरा यसो भोट माग्नका लागि, जनता रिझाउनका लागि
त्यसो अब प्रधानमन्त्री
फेरि तपाईँ गलत कुरा बोल्दै हुनुहुन्छ, यो कुरा बोल्दै नबोल्नु होला पत्रकार साथीहरू, देशको हितमा यो कुरा छैन। किन छैन भने कि त तपाईँले भन्नु पर्यो यो नेपालको जमिनै होइन भनेर, नेपालको जमिन हो भने कम्तीमा नक्साङ्कन गर्यो र अब वार्ता निरन्तर अगाडि बढ्छ। मैले तपाईँलाई त्यो कुरा क्लियर गरिसकेको छु। त्यसकारण अलिकति पत्रकार साथीहरूले पनि के सोच्नु पर्यो भने देशको हितमा भएको कुरा भन्नु पर्यो।
जस्तो हवस्, मेरो एउटा प्रश्न, अब 11 महिनापछि तपाईँहरूको गठबन्धन सरकारको तपाईँहरूको कार्यकाल सकिँदैछ, स्वतः शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
भन्नु त
त्यस पछाडि अब शेरबहादुर देउवा पटक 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 धेरै पटक प्रधानमन्त्री बनिसक्नुभयो। यो पटक बन्दा जनताले उहाँ प्रधानमन्त्री बन्दै गर्दा के आशा गर्ने?
अब यो चाहिँ यहाँ पछि नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ नयन सिंह महर, उहाँले जवाब दिनुहुन्छ। हामीले चाहिँ त्यो बेला गरेको 7 बुँदे जुन सहमति हो होइन, हामीले नेपाली काङ्ग्रेससँग गरेको 7 बुँदे सहमति कार्यान्वयन गर्नका लागि केपी ओलीले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने हाम्रो त्यति बेलाको सहमति हामी पालना गर्छौँ इमान्दारी साथ।
तपाईँको जवाफ चाहिँ के छ?
गत वर्ष के थियो भने ठेक्का रद्द गर्ने चरणमा पुगेको थियो, त्यो एकदम यथार्थ त तपाईँहरूले बुझ्नुपर्छ। ठेक्का रद्दबाट फेरि त्यसलाई काम तीव्रता दिने, ठेक्का रद्द गर्दा प्रोसेसले पनि धेरै अवधि बित्छ, फेरि टेन्डर गर्नु पर्यो, फेरि अदालत जाला। यहाँ त कस्तो छ भने अदालत जाने, अदालतले फेरि त्यसैलाई दे भनिदिने पनि बेला बेला चलन छ। त्यस कारणले कहिलेकाहीँ अदालतले पनि विकास आयोजनामा डिस्टर्ब गरेका छ, हामीले भोगेका छौँ। मेरै जिल्लामा पनि खोटाङमा पनि त्यस्तो धेरैवटा आयोजना भएको छ। अहिले पनि मध्य पहाडी आयोजनामा ठ्याक्कै त्यस्तै भएको छ, गाईघाट दिक्तेल बाटोमा त्यस्तै भएको छ। यस्तो अदालतले बेला बेलामा गर्ने गरेका छ। तर ठेक्का रद्द गर्ने त्यो लामो प्रोसेस छोडेर त्यही निर्माण व्यवसायीलाई काम निरन्तरता दिनका लागि जुन भनियो 60% काम चाहिँ अगाडि बढ्यो। त्यसकारण भएका कुरालाई
हवस्, धन्यवाद सर।
एउटा प्रश्न, 84को निर्वाचनमा तपाईँले प्रसङ्ग जोड्नुभयो, यो निर्वाचनमा भोट हाल्ने जनताले हो, तपाईँ काङ्ग्रेस र एमाले सिङ्गल सिङ्गल लड्नुहुने को साना के गर्छन् तपाईँलाई थाहा भएन।
स्वीकार्नुपर्छ। हो हो,
यदि जनताले भोट हाल्दाखेरि काङ्ग्रेस र एमाले बिना पार्लियामेन्टमा सरकार बनायो भने काङ्ग्रेस र एमाले कहाँ जान्छ?
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो जनताले भोट हाल्ने, तपाईँले भोट हाल्ने होइन होला।
होइन, तपाईँले भनेको पनि जनताले भन्ने हो, होइन?
जनताले भोट हालिदिएर भोट हालिदिएर काङ्ग्रेस र एमाले बिना पार्लियामेन्टमा सरकार बनाइदियो भने काङ्ग्रेस र एमाले कहाँ जानु?
तपाईँले भनेको पनि जनताकै कुरा हो, हामीले भनेको चाहिँ अर्कैको कुरा हो। हामीले भनेको चाहिँ खास जनताको कुरा हो, किनभने हामी 40 वर्षदेखि त्यही जनतासँग नङ मासु जस्तो सम्बन्ध भएर राजनीतिमा छौँ र यो मुलुकलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामीले धेरै कुराहरू सिकेर अघि।
40 वर्षसम्म
त्यसकारण तपाईँले भनेको कुरा भनेको त्यो दिउँसै देख्ने सपना बाहेक अरू केही पनि होइन, त्यो सम्भवै छैन, असम्भव कुरातिर नजाउँ।
एमाले काङ्ग्रेसलाई
संविधान संशोधन गर्ने भनेर एउटा मुद्दा थियो मेन, त्यो के भइरहेछ?
हो, त्यो 84 को निर्वाचन अगाडि हामी संविधान संशोधन गर्छौँ र अहिले अस्थिरताका जे जस्ता प्रावधानहरू छन् ती सबै परिवर्तन हुन्छन् र देशलाई स्थायित्वतर्फ लाने गरी 84 को निर्वाचन संशोधित संविधान अनुसार हुन्छ।
भित्रभित्रै भइरहेछ।
यो कुरामा पत्रकार साथीहरूलाई म ढुक्क बनाउन चाहन्छु।
84मा काङ्ग्रेस एमालेलाई भोट किन दिने जनताले?
84मा काङ्ग्रेस एमालेलाई किन दिने भने देश बनाउन दिने र आजसम्म गरेको इतिहासको योगदानको माया गरेर दिने हो। त्यस कारणले गर्दा पत्रकार साथीहरूले नदेऊ भने पनि, तपाईँहरूले नदेऊ भने पनि भोट दिने भनेको एमाले, नेपाली काङ्ग्रेस जस्ता पुराना ठुला पार्टीहरूलाई जनताले भोट दिन्छन्।
त्यसको ब्याज अहिले पनि खाइराख्ने। अन्तमा एउटा मात्रै, अन्तमा विगतको ब्याज खाइरहने होइन अहिलेका नेताहरू
हजुर, होइन, विगत मात्रै भनिनँ मैले, आगतको पनि कुरा गरेँ। विगत पनि एउटा कुरा हो। तपाईँ आज जहाँ उभिनु भएको छ त्यो क्यामेरा बोकेर तपाईँको पनि विगतकै कारणले तपाईँ त्यहाँ उभिनु भएको हो। अलिकति तपाईँसँग भविष्यको आशा पनि अरूले गरे होलान्।
त्यसो भए तपाईँले जनतालाई सधैँ गर्न सक्नु भएको छ?
त्यसकारण दुइटै कुरा यसमा छ।
अस्तिकै गठबन्धनले पनि भने जतिका कुरा
भने जति सबै कुरा गर्न सकिएन होला। सुन्नुहोस्, एउटा कुरा के हो भने जम्मै कुरा भए म भन्दिनँ, सबै राम्रै राम्रो भयो पनि दाबी गर्दिनँ म, जम्मै हामीले बोलेका सबै पुरा गऱ्यौँ पनि दाबी गर्दिनँ, तर विगतको तुलनामा राम्रो गरेका छौँ, इमान्दार प्रयत्न गरेका छौँ र राष्ट्र निर्माणका लागि योभन्दा अर्को कुनै विकल्प पनि छैन।
सुशासनको मुद्दा
किनभने 79 साल मङ्सिर 4 गते भोट पाएको भनेको त काङ्ग्रेस एमाले होला नि त।
भ्रष्टलाई संरक्षण। एउटा प्रश्नको जवाब दिनुहोस् अन्तमा जाँदा जाँदै, यो केपी ओली नेतृत्वको सरकारले, यो जनताको प्रश्न है, मैले यो मनगढन्ते भनिरहेको छैन तपाईँलाई, जस्तो बिचौलियाहरूलाई संरक्षण गर्ने बाहेक, भ्रष्टहरूलाई काखमा च्याप्ने बाहेक, आफ्नालाई संरक्षण गर्ने, विपक्षीलाई खेद्ने, छानै छानिकन, त्यो बाहेक के के भयो भन्नुहोस् न, मलाई भन्नुहोस्।
ल भन्नु, तपाईँले भनेको कुरा भनेको त्यो विपक्षीहरूले लगाउने आरोप बाहेक अरू विशुद्ध केही पनि होइन।
होइन, प्रत्यक्ष हेर्न सक्ने व्यवस्था हो,
तपाईँलाई एउटा कुरा म सुनाउँछु, सुन्नु सुन्नु एकछिन, तपाईँ प्रश्नमाथि प्रश्न होइन, तपाईँको जवाब म दिन्छु।
यो जनताले प्रत्यक्ष देख्छन् यो व्यवस्था।
यही बिचमा तपाईँ चाहिँ नि पत्रकार हो कि बाहिरको मान्छे हो?
आरोप होइन नि त, जनताले प्रत्यक्ष
तपाईँ पत्रकार हो भने ऊ त्यहाँ बसेर माइकबाट पत्रकारिताको सुन्नुहोस्, जनताले देखाइदिन्छन्। तपाईँ को धम्की दिने?
हेर्ने
तपाईँले धम्की दिने होइन, जनताको रूपमा, भोटरको रूपमा तपाईँ मतदाता कहाँ हुनुहुन्छ त्यहाँ भोट हाल्न आउनुहोस्।
जनताले व्यवस्था हो यो।
तपाईँले उहाँ भोट हाल्न आउनु, मतदाता कहाँ हुनुहुन्छ त्यहाँ जनताको तर्फबाट तपाईँ मात्रै ठेकदार होइन जनताको, क्या जनताको ठेकदार भनेका राजनीतिक पार्टीहरू हुन्, खोलेर आउनुहोस् न पार्टी।
जनताले मुद्दा सुन्दाखेरि रिस उठ्ने बानी छ नेताज्यू।
नेताजी रिस उठेको होइन, तपाईँ के भन्नुहुन्छ भने जनताले देखाइदिन्छन्। तपाईँ पत्रकार हो भने कसरी देखाइदिन्छन् भनेर धम्की दिन मिल्छ?
होइन, जनताले त्यो खालको परिवेश बनाइदियो भनेदेखि तपाईँले हाल्ने त होइन।
मैले त्यसको जवाफ अघि नै दिएँ, त्यो सम्भावनै छैन, तपाईँको कल्पना बाहेक अरू केही पनि होइन। र अब जहाँसम्म उहाँले प्रश्न गर्नुभएको कुरा छ त्यसमा म एउटा कुरा तपाईँलाई के ढुक्कका साथ भन्न सक्छु भने यही सरकार आइसकेपछि पूर्व प्रधानमन्त्री मुद्दामा जानुभयो, यही सरकार आइसकेपछि सांसदहरू निकैजना मुद्दामा निलम्बनमा गए, यही सरकार आइसकेपछि थुप्रा थुप्रा भ्रष्टाचारका काण्डहरू अहिले विशेष अदालतमा छन्। माओवादीका नेता गगन पुरीहरूको अस्ति भर्खर जेल सहितको फैसला अदालतबाट भयो। पख्नुहोस्, तपाईँको क्वेसनको जवाफ दिँदैछु म। यो सरकार भ्रष्टाचारका विरुद्धमा लागेको सरकार हो। अरूले बाहिर बजारमा हल्ला गरे जस्तो भ्रष्टाचारको संरक्षण गर्ने बाहेक केही गरेन, यस्तो कुरा चाहिँ गलत कुरा नगरौँ, यस्ता कुराको पछि नलागौँ। सरकारले भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा छोडेको पनि छैन, छोड्दैन पनि।
काङ्ग्रेस बाहेक,
पत्रकार साथीहरूलाई यो कुरा म विश्वास दिलाउँछु।
एमाले काङ्ग्रेस बाहेक, एमाले काङ्ग्रेस बाहेक
के अरे भन्नुहोस् त,
एमाले काङ्ग्रेस बाहेकका भन्नुहोस् न, स्वीकार्नुहोस् न।
तपाईँ मोहन बस्नेत कसलाई भन्नु, कुन पार्टीको हो? अहिले टोपबहादुर रायमाझी उ त्यहाँ परतिर जेलमा हुनुहुन्छ, कुन पार्टीको भन्नु? तपाईँको पार्टीको हो?
सरकार हुँदा हो, केपी ओली सरकारमा हुँदा हो।
तपाईँको एन्सर, तपाईँका प्रश्न पुरै आग्रहपूर्ण छन्।
यस्ता प्रत्यक्ष कुरा नगर्नुहोस् न, कुरा गर्नुहोस्।
एमाले सुन्नुहोस्, काङ्ग्रेस एमाले कोही पनि हेर्दैन, जो भ्रष्टाचारी छ ती सबै चाहिँ थुनामा जान्छन्, ढिलो छिटो जान्छन्।
निलम्बनमा अधिकारीहरू को हुन्? धनराज गुरुङहरू को हुन् भन्नुहोस् त?
धनराज गुरुङहरूको अदालतमा विचाराधीन छ।
माया राईहरू के हुन्?
तपाईँ न्यायाधीश होइन नि त तपाईँले फैसला गर्ने, अदालतले जे गर्छ त्यो कुरा मान्नुपर्छ।
एमाले न्यायाधीश एमाले काङ्ग्रेस आफै न्यायाधीश हुन्, एमाले हुन्, एमाले भन्ने।
होइन, अदालतले गरेको कुरा हामी मान्छौँ। मैले बार बार तपाईँलाई भनेको छु,
वकालत अनुसार तपाईँको ले भनेअनुसार चाहिँ त्यस्तै बुझिन पुगिन्छ।
अदालतले फैसला गरेको नमान्ने न तपाईँलाई न हामीलाई हक छ, कसैलाई पनि छैन। अदालतले रवि लामिछाने थुन्छ, निष्पक्ष भएन भन्नुहुन्छ।
धन्यवाद भनिदिने।
सहकारीमा 600 जना मान्छे थुनामा छन्, एउटा रविको कुरा मात्रै कुरा गर्नुहुन्छ, 600 मान्छे थुनामा छन्, ती सबै अदालतको आदेशमा हो, सरकार होइन। अख्तियारले गर्छ केपीओलीलाई दोष, अदालतले गर्छ केपीओलीलाई र सरकारलाई दोष, अनि कुनै अरू निकायले केही निर्णय गर्छन् त्यो सरकारलाई दोष। यस्तो खालको भ्रम।